पुस्तक लेख्नुको अर्थ बुर्का लगाउनु, दोस्रो कारण हो बुर्का खोलिदिनु। केही लेखकहरू छन्, पुस्तक लेख्छन् र बुर्का लगाउँछन्, तथ्य छोप्नलाई पुस्तक लेख्छन्, सत्य लुकाउनलाई पुस्तक लेख्छन्। केही लेखकहरू छन् जो बुर्का उघारिदिन्छन् समाजका गलत अनुहारहरूको। बुर्का लगाउन लेखिएका पुस्तकहरूका बग्रेल्ती नामहरू छन्। भाडाका लेखकहरू खडा गरेर पुस्तक लेखाउनेहरू छन्। विनोद चौधरीज्यूहरू हुनुहुन्छ विजय कुमार पाण्डेज्यूहरू पनि। पुस्तक लेखिने बित्तिकै यति लाखको बुक भयो भनेर समाचारहरू आए। विजय कुमार पाण्डेज्यूकै पनि त्यसको कर कति तिरियो होला हामी हेर्छौँ कि हेर्दैनौँ। राजपरिवारका सदस्यको सम्पत्ति आफ्नो नाममा झ्याप बनाएर अनि त्यसैमाथि रजाई गरिरहेको विनोद चौधरीको कथा उनको पुस्तकमा आयो कि आएन होला। पुस्तक लेखियो, बुर्का लगाइयो। पहिलो कोटिका यस्ता लेखकहरू छन्। विभिन्न धनाढ्य व्यक्तिहरूका घरमा गएर रक्सी खाएर लडीबुडी खेलेँ भनेर लेखेको पनि हामीले पढ्यौँ। ठिक छ, सत्य जे थियो त्यो लेखिदिनु भयो। तथापि पुस्तक लेखनको प्रकाशनको सन्दर्भमा पृथ्वीपथ पुस्तक लक्ष्मी कुमारी छत्यालज्यू र रोहित प्रसाद पौड्यालज्यू द्वयबाट आज विमोचन भएको पुस्तक, खासमा पुस्तक लोकार्पण कार्यक्रम राखिएको छ। सही शब्द प्रयोग गर्नुभएको छ। मोचन त सङ्कटको हुन्छ, पुस्तकको हुँदैन। त्यसैले लोकार्पण कार्यक्रम राख्नु भएको छ। लक्ष्मी कुमारी सत्यालज्यूले रोहित प्रसाद पौड्यालज्यूलाई एउटा क्षेत्रमा चाहिँ उछिन्नु भएछ पिएचडीको क्रममा। दुईजनाले संयुक्त रूपमा यो पुस्तक जुन ल्याउनु भएको छ जनताको माझमा, यो पुस्तक सिधा भन्छु, सोझो भन्छु, सरकारले नै प्रकाशन गरेर सबै विद्यार्थीहरूलाई पढाउनु पर्ने पुस्तक आएको छ। सबै विद्यार्थीहरूले जान्नुपर्ने, बुझ्नुपर्ने पुस्तक आएको छ। पुस्तकको समीक्षाको बारेमा पनि मेरा टिप्पणीहरू छन्। केही परजीवी समालोचकहरू छन्, डाक्टर साहबहरू विश्वविद्यालयका, जो समीक्षाको सुरुमै के भनेर लेख्नुहुन्छ भने पहिलो पुस्तक रहेछ, लेख्दै जानुभयो भने भविष्य उज्जवल छ भनेर लेख्नुहुन्छ, टिप्पणी यस्तै गर्नुहुन्छ। तर उहाँहरू ख्याल गर्नुहुन्न। अहिलेको अमेरिकाको राष्ट्रगान जुन छ नि, Oh say can you see the spangled banner Anacreon to heaven छन्दमा लेखिएको त्यो राष्ट्रगान 43 वर्षको उमेरमा एकजना युवा कवि स्ट्यानलेले आफ्नो देशमाथि भएको आक्रमणको बेलामा धुवाँभित्र हराउन लागेको आफ्नो झन्डालाई देखेर चिच्याउँदै कराउँदै लेखेको त्यो कविता उहाँको जीवनको पहिलो र अन्तिम कविता थियो। त्यसपछि कहिल्यै लेख्नु भएन। त्यो नै त्यहाँको राष्ट्रगान भयो। लेखिरहेर मात्र होइन, हरेक सिर्जना एउटा पुस्तकाकारका रूपमा जब आउँछ त्यो आफैमा एउटा आविष्कार हो। कुनै पनि रचनाको स्थान प्रथम वा सान्त्वना हुँदैन। समालोचकले, समीक्षकले सान्त्वना दिइरहनु जरुरी छैन।
पहिलो पटक लेखिएको नै सायद अमेरिका बाँचुन्जेल त्यहाँको राष्ट्रगान त्यही हुन्छ। रसाको राष्ट्रगान कुनै कविले लेखेन, मजदुरहरूले सुस्केर हाल्दै हाम्रो लोकगीत जस्तो गाउँदा गाउँदै राष्ट्रगान भयो। पहिलो पहिलो पटक कविता लेखेर सम्पादकलाई पठाउँदा रविन्द्रनाथ टेगोरका कविताहरू छापिदिँदैनथे सम्पादकले, यस्तो फुच्चेले यति राम्रो लेखो होला र भनेर। उहाँले लेखेको आलो ओगो आलो भुमार कविताहरू नछापिएर अस्वीकृत कविता थिए। पछि फेरि उहाँले नामको अगाडि डा लेखेर डाक्टर भानु सिंह भनेर पठाएपछि छापिदिए सम्पादकहरूले त्यही कविता। हाम्रो प्रज्ञा प्रतिष्ठान स्थापना गर्दाखेरि राजा महेन्द्रले त्यति बेला कवि शिरोमणि लेखनाथ पौड्यालज्यू पूर्व मध्यमा पास गर्न नसकेर इन्डियातर्फ जानुभएको थियो। यता लक्ष्मीप्रसाद देवकोटालाई प्राज्ञमा नियुक्त गरेर प्रतिष्ठान गठन गर्दा लक्ष्मीप्रसाद देवकोटाज्यूले भनिदिनु भयो राजा महेन्द्रलाई सिधा, लेखनाथ पौड्याल जस्तो ऋषिकल्प नभएको ठाउँमा म बस्दिनँ। उहाँको कुरा राजाबाट सुनिबक्सेर फेरि लेखनाथ पौड्यालज्यूलाई ल्याएर एकाडेमीमा राखियो। मैले जोडेको के हो भने पहिलो पटक रचना गरेका हरेक रचनाहरू उहाँले एउटै कारण भन्नुभएको थियो, ऋषिकल्प, उहाँभित्र कमन सेन्स, एउटा अन्तरात्माको ज्ञान पुस्तकाकारका रूपमा भित्र बसिरहेको हुन्छ। कसले कति पढ्यो, औपचारिक शिक्षा कति प्राप्त गर्यो, यो ठुलो कुरा होइन। संसारको सबैभन्दा पहिलो पटक एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी चेक गर्नेले कति पढेको थियो होला? जो संसारको सबभन्दा पहिलो पटक जाँच दिँदै थियो एक कक्षाको, त्यसको कपी चेक गर्ने मान्छेले त एक पनि पढेको थिएन, किनकि पहिलोचोटि एकको जाँच हुँदै थियो। पहिलोचोटि पिएचडी गर्ने मान्छेको गाइड को थियो होला? नन पिएचडी। हाम्रो त्रिभुवन विश्वविद्यालयमा यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, मास कम्युनिकेसनमा धेरैलाई पिएचडी गराउनु भयो पी खरेलज्यूले। उहाँले अहिले 2-3 वर्ष अगाडि मात्रै पिएचडी गर्नुभयो, त्योभन्दा अगाडि कैयौँलाई उहाँले पिएचडी गराउनु भयो। हेर्नुहोस्, राइजिङ नेपालको पनि सम्पादक हुनुभयो। हाम्रो आदरणीय वरिष्ठ पत्रकार जीवराम भण्डारीज्यूको निकटवर्ती साथी हुनुहुन्छ। यसो भएको हुनाले समीक्षकहरूले भन्ने होलान्, समालोचकहरूले भन्ने होलान् कि लक्ष्मीकुमारी सत्यालज्यू र रोहित प्रसाद पौड्यालज्यूको यो पुस्तक पहिलो प्रयास हो, पछि पछि राम्रो हुन्छ होला भनेर कसैले टिप्पणी गर्छ भने म अहिले आपत्ति जनाउँछु त्यस्ता समालोचक समीक्षकहरूप्रति। र पुस्तकको सन्दर्भमा यो एउटा लुकाइएको इतिहास, पञ्चायतका 30 वर्ष, अझ मेरो चाहिँ सुझाव यहाँभित्र 9 वर्षको एउटा बेग्लै समीक्षा गरिनु पर्थ्यो होला जस्तो लाग्छ। त्यो 9 वर्ष साँच्चै सक्रिय रूपमा राजा महेन्द्रबाट मुलुकलाई गरिबक्सेको निर्देशनको शासनको समय 9 वर्ष मात्रै। त्यो 9 वर्षको विषयमा बेग्लै चर्चा छ कि भनेर मैले खोजेँ, त्यो चाहिँ भेट्न सकिनँ। अब हामीले कानुनका विद्यार्थीहरूले हेर्दाखेरि अर्को एउटा दृष्टिकोणबाट पनि हेर्ने रहेछौँ। अरू सम्पूर्ण कुराहरू विकासका, निर्माणका, परराष्ट्रका, अर्थका कुराहरू छन्, तर विधिशास्त्रीय दृष्टिले विश्वमा एउटा नयाँ अभ्यास पञ्चायतकालमा भएको थियो। त्यो के थियो भने संसारभरिका विश्वविद्यालयमा इस्लामिक जुरिस्प्रुडेन्स पढाइन्छ, हिन्दू जुरिस्प्रुडेन्स पढाइन्छ, क्रिस्चियन जुरिस्प्रुडेन्स पढाइन्छ, तर बुद्धिस्ट जुरिस्प्रुडेन्सको नेपाल मूल थलो हो र संसारमै पहिलोपटक बुद्धको आदर्शलाई संविधानमा इन्कर्पोरेट गरिएको नेपालको संविधानमा थियो। त्यो राजा महेन्द्रको पालामा पछि संशोधन गर्दा थपेर भए पनि नेपाल अधिराज्यको संविधान 2019 मा शान्ति क्षेत्रको प्रस्ताव गरिएको थियो। त्यो बुद्धिस्ट जुरिस्प्रुडेन्सको कानुनी विधिशास्त्रको बौद्ध दर्शन त्यहाँ इन्कर्पोरेट गरिएको थियो। संसारका सबैजसो देशहरूले स्वीकार गरे, तर हाम्रो एउटा दक्षिणी छिमेकीले स्वीकार गरेन। यो छिमेकीका विषयमा नबोले पनि संविधानमा भएको त्यो एउटा पाटो मैले खोजिरहेको थिएँ। समग्रमा पुस्तक साँच्चै नै सबै नेपालीहरूले जानकारी राख्नुपर्ने, सबै विद्यार्थीहरूलाई पढाइनुपर्ने र नेपालमा प्रकाशित पछिल्ला पुस्तकहरूको लाइब्रेरीमा हार लगाएर राख्दा यो पुस्तक राख्ने बेग्लै हार भेटिँदैन। यसका लागि बेग्लै हार अब सुरु गर्नुपर्छ। यहाँबाट यही दृष्टिकोणबाट प्रकाशित हुने अरू पुस्तकहरू पनि आउलान्, आउन सक्लान्। साहित्यिक कृतिहरू त उहाँहरूको यसपूर्व अरू पनि सम्पादित प्रकाशित छन्। म बधाई ज्ञापन गर्छु, पुस्तकको सफलताको शुभकामना व्यक्त गर्छु र बिदा लिन चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैमा प्रणाम, धन्यवाद।
मार्क्सको कुरा गरिन्छ, लेनिनको कुरा गरिन्छ, माओको कुरा गरिन्छ, चे गोइभाराको कुरा गरिन्छ, गान्धीहरूका चर्चा गरिन्छ, राम मनोहर लोहिया, जयप्रकाश नारायण, नेपालीको चर्चा हुन छोडेको छ। यो चर्चा हुन छोडेको लगभग 20 वर्ष, अझै भनौँ भने 36-37 वर्षदेखि यो क्रम जारी छ। यो तेजका साथ यो बढिरहेको छ। विश्वविद्यालयहरू एउटा यस्तो थलो भएको छ जहाँ अनुत्पादक जनशक्ति उत्पादन गर्ने र बाह्य शिक्षा जबरजस्ती लाद्ने, नेपाल सापेक्ष नेपाली समाजलाई सत्मार्गतर्फ डोर्याउने भन्दा पनि पृथक ढङ्गले, किनभने प्राध्यापक पार्टीको छ अनि प्रायोजनमा ऊ विश्वास गर्छ, त्यस्तै ढङ्गको सङ्गठन निर्माण गरेको छ। अब म एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिस, कानुनको पनि सामान्य विद्यार्थी, कानुनको पनि केही ज्ञान राख्दछु, पत्रकारिता र कानुनको। पत्रकार भन्नेहरूको संस्था त्यहाँ पनि पार्टी, बार एसोसिएसन त्यहाँ पनि पार्टी। अनि त्यो एउटा मानिलिनुहोस्, भोलि साँच्चीकै मुलुक एउटा सङ्कटमा प्रवेश गर्यो भने, जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, आज लक्ष्मी कुमारी सत्याल र रोहित पौडेलले जसरी यो पृथ्वीपथ पुस्तक निकाल्ने आँट गर्नुभयो यो प्रतिकूल समयमा पनि, अनि यी नागरिक समाजका जो अगुवाको भूमिका निर्वाह गर्नुपर्ने वकिलहरूको सङ्गठन, पत्रकारहरूको सङ्गठन, सङ्गठित शक्ति, प्राध्यापकहरूको, डाक्टरहरूको, इन्जिनियरहरूको, अनि यस्तो दलदलमा फसेपछि भोलि मुलुक साँच्चीकै सङ्कटमा गयो, किनभने सङ्कटमा जाने खतरा देखिन्छ। हेर्नुहोस्, यो घटनाक्रम हेर्दा, देशको आर्थिक अवस्था हेर्दा र समग्रमा नेपाली समाज जो भड्केको आत्मा जस्तो जुन ढङ्गले एउटा उत्तेजित हुँदैछ नि समाज, त त्यस्तो बेलामा राष्ट्रमा अपिलिङ गर्ने क्षमता राख्ने सङ्गठित शक्ति त चाहिँदो हो नि। भएका इस्टाब्लिस संस्थाहरू ध्वस्त बनाइएको छ, स्थायी संरचनाहरू पार्टीको पिछलग्गु बनाइएको छ, संरचनाहरू वास्तवमा क्रेडिबिलिटी जो साख भन्छ नि त्यो गुम्दै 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 यसरी मानिसले औँलो ठड्याउन थाले कि कार्यपालिका उप त कति कति प्रश्न, व्यवस्थापिका त्यो जनताको थलो भनिन्छ, त्यहाँ जनताका विषय उप चर्चा हुँदैन। न्यायालय जुन ढङ्गले न्याय परिषदबाट छनौट हुन थाल्यो, अब त खुल्लम खुल्ला नेपाल बार एसोसिएसनले भन्न थाल्यो न्यायाधीश नियुक्तिमा सर्वोच्च अदालत र उच्च अदालतमा मलाई 50% भाग चाहिन्छ। संवैधानिक परिषदमा सबै मिलेर भाग शान्ति गर्ने, अनि न्यायालय यसो गर्ने, अनि संवैधानिक निकायहरू त्यही ढङ्गले नियुक्त हुने, राज्य सञ्चालनका अहम जिम्मेवार शक्तिहरू, यहाँसम्म कि स्थायी प्रशासनिक संयन्त्र ध्वस्त बनाइएको छ अनि हुँदा हुँदा संवैधानिक निकायहरूमा कम्प्लिट एउटा पार्टीका कार्यकर्ताहरूको क्रीडास्थल थलो बनेको छ र सम्पूर्ण रूपले राज्य एउटा भूमिका शून्य अवस्थामा राज्य संयन्त्रलाई प्रवेश गराइएको छ र सुरक्षा निकायलाई बदनाम गर्ने ढङ्गले दुरुपयोग गरिएको छ। त्यसको ज्वलन्त कैयौँ उदाहरण तपाईँ देख्न सक्नुहुन्छ। आफूसँग विमति राख्ने जो प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष के हो भने जहाँ आलोचना हुन्छ बादे बादे जायते तत्त्वबोध भन्छ नि, छलफलपछि एउटा ठिक निष्कर्ष निस्कन सक्छ, तर जसले आलोचना गर्छ त्यसलाई एक एकवटा झमेलामा फसाइदिने, समाप्त पार्ने। तपाईँ अहिले देख्न सक्नुहुन्छ दुईवटा पार्टी बाहेक, त्यसमा पनि दुई पार्टीभित्रको नि गुट बाहेक अहिलेको नेकपा एमालेको एउटा गुट जो प्रधानमन्त्रीजीले नेतृत्व गर्छन् एमालेका अध्यक्षले, र नेपाली काङ्ग्रेसको अर्को गुट जो शेरबहादुरले गर्छन्, तीदेखि विमति राख्ने, एमाले भित्रकै नेतृत्व पङ्क्ति मानिसलाई मटियामेट गराउने, काङ्ग्रेसभित्रकै र यिनका समग्रमा तिमीहरूको पथ ठिक छैन है भनेर आलोचना गर्नेहरूलाई ध्वस्त बनाउने ढङ्गले जसरी राज्य सञ्चालन, राज्य शासकहरू जसरी दुरुपयोग गरिरहेका छन् राज्यका सम्पूर्ण संयन्त्रलाई, त्यसका लागि खबरदारी गर्ने यो पुस्तक हुन सक्छ पृथ्वीपथ। यो पृथ्वीपथले, यो पुस्तकले तीनवटा महान व्यक्तिहरूलाई सम्झेको छ। श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाह, जसले मुलुक एकीकरण गरे, अहिलेको त्यो उहाँको यो सिर्जना हो यो मुलुक, जसले पृथ्वीनारायण शाहको योग्यता, उहाँको त्यो असल भावना, त्यसलाई धुत्कार छ। जो मानिस एकीकरणमाथि प्रश्न उठान गर्छ नि, यो एकीकरण होइन विस्तारवाद हो भन्छ नि, त्यसो भन्नेले आफ्नै देशमा बस्नु खोज्नु राम्रो हुन्छ। किनभने पृथ्वीनारायण शाहको सिर्जना हो नेपाल। तपाईँ हामी जुन छौँ, भलै योभन्दा अझै विशाल थियो, तर खुम्चिँदै खुम्चिँदै अहिले पनि सीमासँग सम्बन्धित कैयौँ समस्याहरू छन् र पृथ्वीनारायण शाहले राज्य सञ्चालनका लागि सुरक्षा, आर्थिक, राजनीतिक, राज्य संयन्त्रका सम्पूर्ण कसरी राज्य सञ्चालन हुनुपर्छ, कसरी सुरक्षित रहन्छ, शत्रुबाट कसरी बच्ने, आर्थिक जो कसरी गर्ने, कुन ढङ्गले तिखारेर राख्नुपर्छ एउटा सुरक्षा निकायलाई, त्यो सम्पूर्ण उहाँले आफ्नो दिव्योपदेश, आफ्ना आचरण, गतिविधि सम्पूर्णबाट उहाँले प्रमाणित गर्नुभएको छ। मेरो इच्छा त विराज बखतीलाई दिने थियो, तर जनको चाहना कालु पाँडे, त्यसकारण भनेको लोकसम्मतिमा उहाँले विश्वास गरेको त्यो एउटा प्रमाणित आधार देख्न सकिन्छ। पृथ्वीनारायण शाहको 52 वर्षको जो उमेरमा देहावसान भयो, त्यसपछि नेपालको राजनीतिमा त्यो उतार चढाव देख्न सकिन्छ। राजाहरू कमजोर रहे, जङ्गबहादुरको उदय भयो, जङ्गबहादुरको उदय र त्यससँगै 104 वर्ष राणाहरूको शासन। भलै जङ्गबहादुरले नयाँ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गुमेको क्षेत्रलाई ल्याउन त अनेक तौर तरिका अपनाए, सफल भए। त्यसपछि एकैचोटि राजा महेन्द्रलाई उहाँले सम्झनु भएको छ। सत्यालजी र रोहित पौडेलले राजा महेन्द्रको योगदान साँच्चीकै भन्ने हो भने हाम्रो नेपाल एकीकरण पछिको एउटा अहम भूमिका निर्वाह गर्ने राजाको रूपमा राजा महेन्द्रलाई लिनुपर्छ। किनभने देशभक्तिपूर्ण भावनाले ओतप्रोत उहाँको जुन योगदान छ, चाहे भाषाको सवालमा, नेपाली मुद्राको सवालमा, नेपालमाथि भइरहेको थिचोमिचो छिमेकीहरूको अनेकौँ ढङ्गले त्यो हेपा प्रवृत्ति, त्यसलाई कमजोर पार्न र नेपाली भावना जागृत गराउन र राज्य सञ्चालनका कैयौँ संयन्त्रहरू स्थापना गर्न राजा महेन्द्रले खेलेको जो भूमिका छ त्यो अहम छ, महत्त्वपूर्ण छ। तर दुर्भाग्य सबभन्दा बढी प्रहार कसैमाथि भएको छ भने राजा महेन्द्रमाथि भएको छ। कथित परिवर्तनकामीको नाममा उनीहरूले राजा महेन्द्रमाथि प्रहार गरेका छन्। किन प्रहार गरेका छन् भने उहाँको जो भावना थियो, नेपालीपन थियो, नेपाली भाषा, नेपाली मुद्रा, नेपालीपन अर्थात् नेपाल राष्ट्रलाई निरन्तरता दिने सवालमा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, समयको त्यस बेलाको जुन अन्तर्राष्ट्रिय जो वातावरण थियो त्यसकारण 17 साल पुस 1 गते उहाँको कदम चाल्नुपर्ने बाध्यात्मक अवस्था थियो। किनभने संसारमा जुन तनाव थियो तपाईँ त्यस बेलाको सम्झनुहोस् र त्यस बेलाका राजनीतिक दलहरूको जुन खालको तनाव थियो, एकले अर्कालाई सिद्ध्याउने, मटियामेट गर्ने जुन खालको उनीहरूको चरित्र थियो, त्यसलाई ठिक ढङ्गले अघि बढाउन राज्य सञ्चालनका लागि मुलुक हेर्दा हेर्दै समाप्त हुने अवस्थातर्फ उन्मुख हुन लागेको महसुस भएपछि त्यो पार्टी दलभित्रको आन्तरिक लडाइँका कारण मुलुकमाथि ठुलो सङ्कट उत्पन्न हुन सक्ने आभासका साथ राजा महेन्द्रले चालेको कदम 2017 साल पुस 1 गतेको थियो। भलै त्यहाँ निर्दलीय व्यवस्थाको आगमन भयो र 19 सालमा जुन ढङ्गले संविधान जारी रह्यो, राजा महेन्द्रको दुखद पक्ष के रह्यो भने उहाँ छोटो अवधि उहाँले साँच्चीकै शासन गरेको भनेको 9 वर्ष, 19 सालदेखि विक्रम सम्वत 2028 सालसम्म 9 वर्षमा जो उहाँले कायापलट गरेको देख्न सकिन्छ। त्यस बेलाको अवस्था तपाईँ हेर्नु, छिमेकी देशहरूको कस्तो अवस्था थियो, नेपालले कुन ढङ्गले आफूलाई स्थापित गर्यो, विदेशीहरूको कुन ढङ्गको वर्चस्व थियो र उत्तरी चाहे सीमाबाट भारतीय सेनाको वापसी वा कैयौँ संस्थाहरूको स्थापना, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा उहाँले पहिचान गराउने, दौत्य सम्बन्ध कायम गर्ने, कूटनीतिक सम्बन्धहरू स्थापित गर्ने र नेपालको गरिमा जुन ढङ्गले उहाँले स्थापित गरिदिनु भयो, पश्चिमा देशहरू, बेलायत, अमेरिका लगायत कैयौँ देशहरूमा र छिमेकी देश चीनसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउने यावत कर्मले पनि राजा महेन्द्र नेपालको होनहार, अब्बल र एउटा यस्तो राजा जसले हामीलाई शिर ठाडो पारेर नेपालीहरू बहादुर छन् भन्ने एउटा भावना जागृत गराउनु भयो र त्यसैको उपज चाहिँ अहिले पनि नेपालीहरूमा त्यो एउटा राष्ट्रिय भावना जागृत छ। हेर्नुहोस्, कतिपय मानिसले एन्टी इन्डियन सेन्टिमेन्ट कायम गर्ने काम राजा महेन्द्रले र शाह वंशहरूले, शाहहरूले गरे भनेर त्यो भ्रम सिर्जना गर्ने प्रयास भएको छ। मुलुकप्रति भक्तिभाव दर्शाउनु कसैको विरोध होइन, राष्ट्रवाद हो। त्यो राष्ट्रवादको झन्डालाई राजा महेन्द्रले विदेशमा रहेका नेपालीहरू जो प्रबुद्ध थिए उनीहरूलाई नेपाल आउन, नेपाली भाषालाई शुद्धता गर्न, कैयौँ यस्ता तपाईँ पुस्तक पढ्न सक्नुहुन्छ। विगत कैयौँ त्यो पुराना मानिसहरू उहाँले गरेको योगदान त्यो अतुलनीय छ। मैले राजा महेन्द्रलाई यसरी सम्झेँ र रोहित पौडेल र लक्ष्मी कुमारी सत्यालले पनि त्यही ढङ्गले राजा महेन्द्रलाई स्थान दिनुभएको रहेछ। मलाई बडा खुसी लाग्यो।